लगभग अब यो चाहिँ भयो 1-1.5 वर्षभन्दा बढी भयो होला रिसर्चमा।
1.5 वर्षको।
अहिले हामी चाहिँ अब आउटपुटमा आइरहेछौँ। सस्तो पनि हुन्छ फेरि, अनि टाइम टु टाइम मेन्टेनेन्स पनि पाउने सम्भावना बढी हुन्छ कि हामी यहीँ नेपालमै हुन्छौँ होइन, केही बिग्रियो भने ल फोन गरेर यस्तो बिग्रियो भनेर हामी बनाइदिन पनि सक्छौँ, अथवा यहीँ ल्याएर हामीले सर्भिसिङ गरिदिनु पनि सक्छौँ।
यो अहिले यो जुन रिसाइकल गरिराख्नु भएको छ नि प्लास्टिक, यसको कन्सेप्ट चाहिँ कसरी सुरुवात भयो तपाईँहरू?
हजुर, यो चाहिँ अब पहिला हाम्रो साथीहरूले चाहिँ स्टार्ट गर्नुभएको थियो, अनि म चाहिँ यसमा पछि जोइन भएको हो।
हजुर
त्यसपछि अब हामीले यो एउटा कन्सेप्ट आइसकेपछि अब फोहोर मैला जताततै छ, प्लास्टिकको फोहोरहरू होइन, सजिलै कुहिँदैन, वर्षौँसम्म पनि रहन्छ।
हजुर।
अब यो फोहोरलाई चाहिँ हामीले यसलाई रिसाइकल गरेर चाहिँ नयाँ जीवन दियो भने चाहिँ यसले फेरि एउटा कुनै ठाउँ पाउँछ, फोहोर हुने ठाउँ पनि हुँदैन र माटो पनि संरक्षण हुन्छ होइन। र यसबाट नयाँ चिजहरू हामीले फर्निचरहरू बनाइरहेछौँ, उसको पनि प्रयोग हुन्छ। त्यो भएर चाहिँ यसको मेन चाहिँ यसको फाइदा चाहिँ त्यो छ होइन, यसरी हेर्दा। अनि अब हामीले यो मेसिनहरू बनाइराख्दा चाहिँ अब फोहोर प्लास्टिकहरूलाई कलेक्सन गरेर पहिला हाम्रो यो यहाँ श्रेडिङ मेसिन छ, श्रेडिङ मेसिनमा त्यसलाई काटेर टुक्रा बनाउँछौँ। टुक्रा बनाएर अनि त्यसलाई यो चाहिँ हाम्रो पेल्ने मेसिन एक्सुलेटर मेसिन भन्छ, यसमा हालेर चाहिँ हामीले यस्तो बिमहरू बनाएर अनि त्यो बिमबाट एउटा निश्चित एउटा फर्मेटको फर्महरू बनाइन्छ कि जस्तो काठको हुन्छ नि त्यो चौकसहरू टाइपको, त्यस्तो बनाइसकेपछि त्यसलाई हामीले फर्निचरमा युज गर्छौँ। त्यो चाहिँ जस्तो हाम्रो यो टेबलहरू, कुर्चीहरू होइन, ब्रेन्चहरू, त्यस्तो चाहिँ अहिले हामीले बनाइरहेछौँ। यो चाहिँ अब यसको प्रोडक्सन आउटपुट चाहिँ त्यो हो। त्यो भएपछि अब हामीले घरमा, पार्कमा सबैतिर राख्न मिल्यो होइन। अब यो मेसिनको मेन फङ्सन भन्दाखेरि अब पहिला श्रेडिङ मेसिन भइहाल्यो, यो प्लास्टिक अब ठाउँ फोहोरबाट कलेक्सन गरेपछि सफा गरेर यसलाई चाहिँ यसमा हालेर टुक्राउने, टुक्राएर अनि यो टुक्राहरूको त्यो जुन दानाहरू हुन्छ अनि यसमा हालिसकेपछि यो मेसिनमा अब यहाँ हिट दिएको हुन्छ, अनि हिटले चाहिँ पगाल्छ, प्लस यसमा प्रेसर पनि हुन्छ। अनि प्रेसरले चाहिँ अब हाम्रो एउटा निश्चित फर्मेटको डाई हुन्छ, त्यो फर्महरूमा चाहिँ यो लिक्विड भरिन्छ अनि पानीमा हालेपछि चिसो भएर त्यो निस्केपछि त्यो युज गर्न लायकको हुन्छ।
यो कति समय पछाडि चाहिँ सफल हुनुभयो तपाईँहरूले यो ट्राई गर्नुभएको?
लगभग अब यो चाहिँ भयो 1-1.5 वर्षभन्दा बढी भयो होला रिसर्चमा।
1.5 वर्षको।
अहिले हामी चाहिँ अब आउटपुटमा आइरहेछौँ र यसमा अझै पनि धेरै रिसर्च बाँकी छ। किन भन्दाखेरि प्लास्टिकको पनि धेरै क्याटेगोरी हुन्छ, प्रत्येक प्लास्टिकलाई छुट्टा छुट्टै तरिकाले पनि रिसाइक्लिङ पुनः प्रयोग गर्न सक्ने स्थितिहरू छ। र यसकै आउटपुट मेटेरियलमै पनि जस्तो अब हाम्रो प्लेटहरू हुन्छ, प्लास्टिकको ब्लकहरू हुन्छ, इँटाहरू, त्यस्तो त्यस्तो बनाउन पनि सकिन्छ। अहिले चाहिँ हामीले रिसेन्टली यही फर्निचरको चाहिँ फ्रेमको रूपमा चाहिँ आउटपुट गरिरहेछौँ। अरू पोइन्टमा पनि रिसर्च चलिरहेछ।
प्राइसको हिसाबले हेर्ने भने चाहिँ कतिको सस्टेनेबल छ?
अनि प्राइसको हिसाबले हेर्दाखेरि चाहिँ अब यही मेसिनलाई चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गऱ्यो भने चाहिँ यो धेरै नै महँगो पर्छ। अब उनीहरूको अब ट्याक्सहरू पनि लाग्छ, प्लस उनीहरूको कस्ट नै महँगो हुन्छ। अब हामीले यहीँ रिसर्च गरेर अब यहीँको इन्भाइरोमेन्ट सुइटेबल टाइपको मेसिन बनाइन्छ, अनि कसरी सस्तोमा प्रोडक्सन गर्ने भन्ने पनि रिसर्च हुन्छ। त्यो हुनाले चाहिँ यहाँको सस्तो नै पर्छ, सस्तो पनि हुन्छ फेरि, अनि टाइम टु टाइम मेन्टेनेन्स पनि पाउने सम्भावना बढी हुन्छ कि हामी यहीँ नेपालमै हुन्छौँ होइन, केही बिग्रियो भने ल फोन गरेर यस्तो बिग्रियो भनेर हामी बनाइदिन पनि सक्छौँ, अथवा यहीँ ल्याएर हामीले सर्भिसिङ गरिदिनु पनि सक्छौँ। त्यो पनि बेनिफिट छ। अनि अब क्वालिटीमा पनि हामीले कम्प्रोमाइज गर्दैनौँ, किन भन्दाखेरि अब नेपालमै बनेको चिज राम्रो बनाउने हो नि त होइन। त्यो भएर चाहिँ प्राइसमा नि राम्रो हुन्छ, क्वालिटीमा पनि राम्रो छ। र अझै हामीले यसलाई अझै इन्क्रिज गर्दैछौँ कि अझै बेटर, अझै बेस्ट कसरी बनाउने, अझै राम्रो कसरी बनाउने, त्यसमा पनि अब हामीले यहीँ ग्राउन्ड लेभलमा रिसर्च गर्न सकिन्छ। त्यो भएर चाहिँ भरपर्दो, सस्तो।
कसरी लगेर चाहिँ म यो प्लास्टिक चाहिँ रिसाइकल गरेर एउटा व्यवसाय नै गर्छु होइन भन्ने सोच्यो भने कति जति इन्भेस्ट गर्नुपर्ने हुन्छ यसमा चाहिँ?
हजुर, अब हामीले यो बेसिक लेभलमा अब हुन त यसको एडभान्स फ्याक्ट्रीहरू पनि हुन्छ होइन। अब बेसिक एउटा रिसाइक्लिङकै एउटा टपिक्सलाई, एउटा शीर्षकलाई समातेर यसकै काम गर्ने हो भने चाहिँ अब बेसिक दुई तिनवटा मेसिन भए पुग्छ। अनि अब एउटा प्लास्टिक सफा गर्नु पऱ्यो, अनि यो प्लास्टिक टुक्राउने मेसिन चाहियो, अनि त्यसपछि यो पगाल्ने मेसिन, यो एक्सिलरेटर मेसिन चाहियो। श्रेडर मेसिन र एक्सिलरेटर दुईवटा भएपछि नर्मल्ली काम सुरु गर्न सकिन्छ, एउटा बिजनेसको रूपमा पनि स्टार्ट गर्न सकियो। र यसको कस्ट हेर्दाखेरि चाहिँ यसलाई चाहिँ अब हाम्रो यो थ्री फेजको मेसिन हो चाहिँ ठुलो हो, यसलाई चाहिँ 3.5 लाख पर्छ। र त्यो चाहिँ श्रेडर मेसिन, यो पनि थ्री फेजकै अलि ठुलो भोल्युममा श्रेडिङ गर्छ, त्यसलाई चाहिँ 4.5 लाख पर्छ। र 3.5 लाख र 4.5 लाख भएपछि लगभग 8 लाख 9-10 लाख अराउन्डमा चाहिँ तपाईँले राम्रो बिजनेस स्टार्टअप गर्न सक्नुहुन्छ यसको। र यसबाट विभिन्न फर्निचरहरू बनाएर मार्केटमा सेल गरेर त्यसबाट इन्कम गर्न सकिन्छ।
अब यसको फङ्सनको बारेमा नि थोरै बुझौँ। हाम्रो यो कति पावरको छ अनि नर्मल ट्रेनिङबाट पनि चलाउन सकिने अवस्था छ कि छैन, के छ?
यसको चाहिँ अहिले हामीले यो 3 देखि 5 एचपीको मोटर राखेको छौँ र त्यतिमा यसले काम गरेको छ। गियर बक्सहरू हुन्छ, अनि उसको पनि लगभग सेम नै हो इलेक्ट्रिक पावर चाहिँ। अनि अब यसलाई चाहिँ कन्टिन्यू युज गर्न सकिन्छ आफ्नो 9-10 घन्टा। अब मेसिन अब जुन कुनै केही त हो, अब 7-8 घन्टा गरेपछि केही घन्टा रेस्ट गऱ्यो भने उसको पनि लाइफ इन्क्रिज हुन्छ। यस अब ड्युरेबल छ, राम्रो छ, अहिलेसम्म त्यस्तो धेरै प्रब्लम आएको छैन।
त्यो सर्कुलेट गर्नलाई चाहिँ कतिको गाह्रो छ? सामान्य ट्रेनिङबाट पनि चलाउन सकिन्छ कि के छ?
एकदम नर्मल मान्छेले अब हामीले यस्तो फिटिङ गर्छौँ होइन, यो त नर्मल वाइरिङ भयो। अब यस फिटिङ गरेर स्विच अन गर्ने हो, अनि यो यसरी उठाउने र त्यसमा फर्महरू राख्ने, त्यति नै हो। अब उसको पनि ह्यान्डल छ, अब ह्यान्डल अन अफ गऱ्यो अनि मेटल हाल्यो, एकदम इजी छ। एकदम लेम्यानले, एकदम सामान्य मान्छेले पनि चलाउन सक्ने हिसाबले हामीले बनाएको छ। जुनसुकै ठाउँमा लाइन पुगेको ठाउँमा जुनसुकै ठाउँमा पनि यसले सजिलै तरिकाले प्रयोग गर्न सकिन्छ मजाले।
काम गर्न सकिन्छ। यो कस्टको कुरामा चाहिँ अघि पनि भन्नुभयो इम्पोर्ट पनि भइरहेछ होइन, त्यो इम्पोर्टेड सामानसँग कम्पेयर गर्ने हो भने चाहिँ यो कतिको सस्तो पर्न आउँछ?
इम्पोर्टेड सस्तो पर्छ। हामीले सुनेको बुझ्दाखेरि अब यसैले हामीले 3.5 लाखमा बेच्ने मेसिनलाई 5-6 लाख परेको छ, झन्डै डबलको रेसियोमा छ। त्यो पनि हामीले अब भनेअनुसारको हुन्छ कि हुँदैन। अब यहाँ हामीले कस्टमाइज गर्नु पनि सकिन्छ क्या, कस्टमरलाई कस्तो टाइपको रिक्वायर छ त्यही अनुसार हामीले कस्टमाइज गरेर त्यही अनुसार बनाउनु पनि सकिन्छ। अनि अब त्यो फरक त भइहाल्यो, अब त्यो बाहिरबाट 5-6 लाख पर्छ, हामीले 3, 3.5, 4मा बेचिन्छ। भनेपछि त कस्टमा पनि सस्तो पऱ्यो। फर्दर अब मेसिन त अब एकचोटि ल्याएर मात्र त हुँदैन, त्यसको त अब चलाइराख्ने हो। अनि मेन्टेनेन्सको कुराहरू हुन्छ, अब बाहिरबाट आएको मेन्टेनेन्स बराबर पाउन सकिँदैन, वारेन्टी ग्यारेन्टीको कुराहरू हुन्छ, अब हाम्रो 1 इयर वारेन्टीको कुराहरू छ। त्यही भएर सर्भिसमा पनि सजिलो छ। अब हामीले मान्छेहरूलाई यहीँ बोलाएर हामीले मजाले यहीँ ट्रेनिङ पनि दिन्छौँ, चलाउन सिकाउँछौँ, सबै कुरा ढुक्क भएपछि मात्र अनि पठाउँछौँ, त्यसमा कुनै चिन्ता लिनु।
डाईहरू चेन्ज गर्न सक्यो भने प्लेटहरू सबै बनाउन सक्यो भने त के के हुन्छ यसमा?
डाई नै हो यसको मेन चाहिँ डाई हो होइन। अब डाई जस्तो टाइपको तपाईँलाई जुन टाइपको चाहिन्छ त्यही अनुसार हामीले चाहिँ राख्नुपर्छ। त्यही अनुसार अब हामीले स्क्वायर फर्ममा पनि गरेछौँ, अनि 1/3 को त्यो उसमा बिम पनि बनाएको छौँ। अब तपाईँलाई कस्तो टाइपको चाहिन्छ त्यही अनुसारको डाई डेभलप गरेर आफैले पनि नयाँ नयाँ डिजाइनको निकाल्न सक्नुभयो होइन। अब हामीले नर्मल्ली प्रयोग गरिरहेको यही 2-3 वटा आइटमको चाहिँ हामी मेसिनसँगै पनि दिन्छौँ, त्यसबाट पनि काम गर्न सकियो।
अहिले करियरकै लागि चाहिँ 12-15 लाख रुपियाँ लगानी गरेर बाहिर जाने सङ्ख्याहरू धेरै छ युवाहरूमा होइन।
हजुर।
उनीहरूले 9-10 लाख रुपियाँ लगानी गर्ने हो भने एउटा व्यावसायिक हिसाबले गर्न सकिने व्यवसाय हो यो।
हजुर।
9-10 लाख रुपियाँ लगानी गरेर राम्रो इन्कम हुन्छ अथवा के सिक्नुपर्छ, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
अब यस्तो छ, बाहिर जाने त अब अलिक ट्रेन्ड पनि छ, समस्या पनि छ होइन, अब सबै कुरो छ यसमा। अब कसैले यहीँ गर्न चाहनुहुन्छ, अब देशमै केही गर्न, उद्यम गर्न होइन, क्रिएटिभ काम गर्न चाहनुहुन्छ भने यो पनि एउटा क्रिएटिभ काम मध्ये एउटा हो। अब फोहोरको चिजलाई मोहर बनाउने हो होइन, पैसा बनाउने हो, त्यो त एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि अब यत्रो त्यत्रो सबै फोहोर फालिरहेको हुन्छ, बटुलो ल्यायो, अनि कस्ट पनि कम हुन्छ। अनि त्यसको प्रोडक्सन गरेर फर्निचर त फेरि अब जति जति पनि चाहिन्छ फर्निचर त कुनै कहिले पनि अभाव हुँदैन फर्निचरको होइन, जति पनि चाहिन्छ नि त्यो त। त्यो हुनाले चाहिँ यसमा चाहिँ भविष्य राम्रो छ, यसबाट गर्दाखेरि राम्रै हुन्छ, कमाइ चाहिँ राम्रै गर्न सकिन्छ। अब लागि पर्नु पऱ्यो जेमा पनि होइन, बिजनेसमा यत्तिकै हुँदैन होइन, कडा मिहिनेत गर्नु पऱ्यो, लगानी गर्नु पऱ्यो, गर्दै गएपछि हुन्छ, 1-2 वर्ष लाग्नुपर्छ, राम्रो हुन्छ।
मेसिनको बारेमा मैले नसोधेको हजुरलाई भन्नै पर्छ जस्तो लागेको केही छुट्यो कि?
त्यस्तो त अब खासै छैन। अब हामीले अब रिसर्चकै क्रममा छौँ, अझै धेरै कुराहरू यसबाट हामीले स्टडी गरिरहेछौँ। विभिन्न मेटेरियलहरू निकाल्न प्लास्टिकको धेरै आइटम आइरहेछ, विभिन्न मोडलहरूको फर्निचरहरू बनाउनुदेखि अब प्लेटहरू बनाउने, अब यसमा थप हाम्रो रिसर्च चलिरहेछ। मेसिनलाई नै अझै एडभान्स, अझ अटोमेटिक बेसमा पनि अब गराउने चाहिँ सोच चाहिँ छ होइन। रिसर्च गर्न टाइम लाग्छ, गर्दैछौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद, नमस्कार।